हेलो नमस्ते सबैजनालाई। अब यो यसरी हेर्दाखेरि घरहरू चाहिँ पुरानो डिजाइनमा बनेको अथवा पुराना देखिन्छन् क्या, अब पुरानो डिजाइन अथवा पुरानोमा देखिन्छन्, तर पुराना घरहरू देखिँदाखेरि अब तर यसको हिस्ट्री हेऱ्यो भने पनि यसको दुई सय तिन सय वर्ष पुरानो यी घरहरू हुन्। यिनीको हिस्ट्री हेर्दै भन्दा पनि नर्मल यहाँ के हुन्छ भने यिनीहरूले चाहिँ घरहरू चाहिँ भत्काउँदैनन् क्या। यिनीहरूले यहाँको यो सहर जति नै आधुनिक जति नै ऊ भए पनि यो पुराना घरहरू चाहिँ यो पुरानो उमै स्थितिमै यथावत राख्छन् क्या यिनीहरूले। यसलाई चाहिँ अब रिपेयर गर्नुपर्ने, रिनोभेसन गर्नुपर्नेहरू चाहिँ यिनीहरूले चाहिँ टाइम टाइममा गरिरहेका हुन्छन्, तर यो घरहरू चाहिँ भनेको यो यस्तै यथावत नै रहिरहेको हुन्छ क्या। यो पुरानो यो भत्काउने, यो बाटो बढाउनेको नाममा भत्काउने यताउति केही पनि हुँदैन। यो पुरानै जस्तो छ त्यस्तै स्थितिमा ट्राफिक पनि त्यही अनुसार व्यवस्थापन गरेका हुन्छन्, बाटोहरूलाई पनि त्यही अनुसार व्यवस्थापन गरेका हुन्छन्, तर घर चाहिँ त्यही पुरानै स्थितिमा रहन्छ क्या। यसले गर्दाखेरि यो पुरानो हिस्ट्री चाहिँ अब यसको हिस्ट्री हेऱ्यो भने यो दुई सय तिन सय वर्ष पुराना घरहरू हुन् यिनीका हेऱ्यो भने चाहिँ यो दुई सय तिन सय वर्ष पुरानो घर हो। तर यस हेर्दाखेरि चाहिँ यो बाहिर यस्तो पुरानोमा देखिए पनि तर भित्री उमा चाहिँ एकदम राम्रो हुन्छ। यो एकदम डेकोरेसन यहाँको बनाउने तरिकाहरू सबै एकदम राम्रो हुन्छ। यिनीहरू बाहिर पनि रिपेयर गरिरहेको हुन्छ, यो टाइम टाइममा रिपेयर गरिरहेको हुन्छ। त्यही भएको भएर यो जति पुरानो भए पनि यो चाहिँ एकदम बलियो र मजबुत हुन्छ।